यहाँको परिचय?
म अशोक बाबु राणा, गण्डकी प्रदेशबाट क्यान महासङ्घको आसन्न 13औँ महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्य पदको उम्मेदवार।
यहाँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी भनेको यो क्यान महासङ्घको लाई देशभरिमा चाहिँ अब विस्तार गर्नको निम्ति र दूरदराजमा रहेका क्यान यो सूचना तथा सञ्चार प्रविधि क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको एउटा छाता संस्था यो भएको हुनाले त्यहाँ रहेका त्यो क्षेत्रमा लागेको चाहिँ व्यवसायीहरूको, त्यो क्षेत्रमा लाग्नुभएको चाहिँ व्यवसायी व्यक्तित्वहरूको हकहितको निम्ति काम गर्न र त्यसपछि त्यो दूरदराजमा रहेको काठमाडौँ राजधानी केन्द्रित मात्रै नभएर जिल्लाहरूमा रहेको गाउँ स्तरसम्म पनि यो सूचना प्रविधिको विकासलाई, क्षेत्रको भइरहेको विकासलाई अगाडि बढाउन र त्यसपछि त्यहाँ पनि केन्द्रसँग रहेको एउटा आजभोलि डिजिटल डिभाइड भन्ने एउटा सब पदावली शब्द छ, त्यसलाई कम गर्नको निम्ति चाहिँ मेरो उम्मेदवारी रहेको छ। खास गरी के अहिलेसम्मको स्थितिमा चाहिँ अहिले तिनै तहको सरकारहरू क्रियाशील भइरहेको अवस्थामा चाहिँ केन्द्रमा रहेको कार्यक्रमहरूलाई चाहिँ अहिले स्थानीय तहमा रहेका चाहिँ सरकारहरूसँग पनि समन्वय गरेर त्यस क्षेत्रको बाट पनि विकास सँगसँगै राज्यको समृद्धिको निम्ति चाहिँ योगदान दिनको निम्ति चाहिँ मेरो उम्मेदवारी रहेको छ।
सूचना प्रविधिको विकासका लागि यहाँले के पहल गर्नुहुनेछ?
अब सूचना प्रविधिको विकास को लागि मेरो पहल भन्नाले चाहिँ अब अहिले मैले अघि यहाँ पनि भने, केन्द्रमा भइरहेको चाहिँ केन्द्रबाट भएर केन्द्रीय सङ्घीय अहिले सङ्घीय सरकारबाट भइरहेको चाहिँ जे जे अब कार्यक्रममा चाहिँ सबै चाहिँ राजधानी केन्द्रित मात्र भइरहेको अवस्था छ भने अहिले राज्यको पुनर्संरचनापछि तिन तहको सरकार बनेको छ। स्थानीय तहको सरकार, त्यसपछि गएर चाहिँ प्रदेश सरकार रहेको छ। त्यो स्थानीय तह र प्रदेश लेभलको चाहिँ सरकारहरूसँग समन्वय गरेर यो क्षेत्रमा विभिन्न खालका कार्यक्रमहरू, योसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ।
प्रविधिको विकासका लागि यहाँले के गर्नुहुन्छ, ठोस रूपमा के गर्नुहुन्छ?
अब यो सूचना प्रविधिको विकासको निम्ति त अब एउटा गभर्मेन्ट तहसँग चाहिँ अब सहकार्य नै गर्न सकिने भयो। संस्थागत रूपमा चाहिँ सरकारहरूसँग चाहिँ तिनै तहको सरकारहरूसँग समन्वय गरेर गर्न सकिने भयो। त्यसपछि स्थानीय समुदायहरूलाई पनि अब चेतना, जनचेतना जगाउनको निम्ति, यो क्षेत्रको चाहिँ भनौँ न चेतना स्तर उकास्नको निम्ति त्यो खालको कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ।
नवराज टिमलाई किन रोज्नुभयो?
अब यो यस्तो छ, अब नवराज कुँवरको टिम भनेको विगत 24-25 वर्ष क्यान महासङ्घको इतिहासमा, अहिले क्यान महासङ्घ 27 वर्ष पुग्दैछ, यो लामो इतिहासमा चाहिँ 24-25 वर्षदेखि अगाडिदेखि यो क्यान महासङ्घलाई देशव्यापी बनाउनको निम्ति देश क्रियाशील रहेको त्यस्तो व्यक्तित्व, क्यान महासङ्घको विस्तारमा लागि परेको, सूचना प्रविधिको विकासलाई जिल्ला जिल्ला तहसम्म पुर्याउनको निम्ति योगदान गरेको व्यक्तित्व हुनुभएको नवराज कुँवर र म आफू पनि त्यो अभियानमा चाहिँ निरन्तर लामो समयदेखि करिब 14-15 वर्ष अगाडिदेखि यही अभियानमा लागेको हुनाले अहिलेको समय अनुसार नवराज कुँवरको टिमको विकल्प छैन। त्यसकारण मेरो उम्मेदवारी यही टिमसँग रहेको छ र खास गरी हामीलाई यो क्यान महासङ्घको कार्यक्रमहरू गर्ने गराउने सन्दर्भमा, क्यान महासङ्घको कार्यक्रमहरू गर्ने गराउने सन्दर्भमा जिल्लामा गएर चाहिँ हामीले चाहिँ भ्रमको खेती, झुटको खेती हामीलाई गर्नु छैन। खास गरी एउटा प्यानलमा बसेर अनि म त्यो प्यानलमा चाहिँ बसेको छैन भनेर त्यसरी चाहिँ मतहरू माग्ने एउटा खालको परिपाटी सुनिन थालेको छ। त्यस्तो गर्नु मलाई छैन। यो जिल्लाको विस्तारको निम्ति, जिल्लामा क्यानलाई फैलाउनको निम्ति योगदान जति नवराज कुँवरको छ अरू समूहको मैले देख्दिनँ। त्यस कारणले पनि यो टिम निर्विकल्प यो ठानेको छु मैले। त्यसैले यही टिममा चाहिँ मेरो उम्मेदवारी रहेको छ।
धन्यवाद।